स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र आज हामी कुरा गर्न गइरहेका छौँ लेमन वाटर, कागती पानी पिउनुका एकदमै धेरै फाइदाहरूको बारेमा आज हामी बुझ्न गइरहेका छौँ। बिहान उठेर यदि तपाईँ खाली पेटमा कागती पानी पिउनुहुन्छ भने यसका एकदमै धेरै फाइदाहरू रहेका छन्। यदि तपाईँमा मोटोपन छ र यदि तपाईँ आफ्नो मोटोपनलाई घटाउन चाहनुहुन्छ भने तपाईँले बिहान उठेर कागती पानी पिउनुको कुनै विकल्प छैन। बिहानै उठेर मनतातो पानीमा कागतीलाई निचोरेर हल्का नुन हालेर तपाईँले एक गिलासदेखि दुई गिलाससम्म पिउनुभयो भने यसले तपाईँको वेट घटाउनको लागि एकदमै धेरै मद्दत गर्छ। बिना कुनै डाउट यसले तपाईँको वेट लुज गर्नका लागि हेल्प गर्नेछ। साथै निम्बु पानीले तपाईँको पाचन प्रणालीलाई नियमित राख्ने काम गर्छ। यदि तपाईँ बिहान उठेर कागती पानी खाने गर्नुहुन्छ भने यसले तपाईँको पाचन प्रणालीलाई नियमित रूपमा सञ्चालन गर्ने काम गर्छ र पाचन प्रणाली सम्बन्धी कुनै पनि समस्या तपाईँले भोग्नुपर्ने छैन। र तपाईँले बिहान उठेर निम्बु पानी पिउनु हो भने तपाईँको मुख गनाउने समस्या छ भने यसले त्यो समस्यालाई पनि दूर गरिदिन्छ। धेरैजनाको समस्या हुन्छ हैन, तपाईँ रेगुलर ब्रस गर्नुहुन्छ, मुख सफा गर्नुहुन्छ, तर पनि तपाईँको मुख गनाउने समस्या छ भने तपाईँ कागती पानी खाने गर्नुहोस्, यसले तपाईँको मुख गनाउने समस्यालाई दूर गर्नेछ। र बिहान उठ्न साथ तपाईँ बिहान उठिसकेर पनि फ्रेस महसुस गर्नुहुन्न, तपाईँले आफूले आफूलाई एकदम अल्छी महसुस गर्नुहुन्छ र निन्द्रा पुगेको छैन जस्तो महसुस गर्नुहुन्छ भने यदि तपाईँले बिहान निम्बु पानी पिउनु हो भने तपाईँमा एक स्फूर्ति आउने गर्छ र तपाईँले एक आफै इनर्जेटिक भएको महसुस गर्नुहुन्छ र आफै फ्रेस भएको महसुस गर्नुहुन्छ। र अर्को पनि महत्त्वपूर्ण कुरा रहेको छ, यदि तपाईँलाई पत्थरिया छ, स्टोन छ भने तपाईँ प्रत्येक बिहान निम्बु पानी पिउने गर्नुभयो भने यसले तपाईँको पत्थरीलाई पनि हटाउन एकदमै धेरै मद्दत गर्छ। त्यसैले यदि तपाईँलाई पत्थरी स्टोनको समस्या छ भने कृपया रेगुलर रूपमा कागती पानी पिउने गर्नुहोस्। र अर्को फाइदाको कुरा रहेको छ, यदि तपाईँ निम्बु पानी पिउनुहुन्छ भने तपाईँको छाला, तपाईँको अनुहारमा बेग्लै खालको चमक ल्याउने काम गर्छ। निम्बु पानीले तपाईँको रगतलाई पनि सफा गर्ने काम गर्छ र तपाईँको अनुहारमा बेग्लै किसिमको चमक ल्याउने गर्दछ। र यदि तपाईँलाई ओठ फुट्ने समस्या छ भने पनि कागती पानीले तपाईँको ओठ फुट्ने समस्यालाई पनि दूर गर्न एकदमै मद्दत गर्छ। यदि तपाईँलाई कब्जियतको समस्या छ, आफ्नो शौचालयमा बिहान उठ्ने बित्तिकै तपाईँ पेट क्लियर नभएको महसुस गर्नुहुन्छ भने तपाईँले कागती पानी पिउन एकदमै जरुरी छ। कागती पानीले तपाईँको पाचन प्रणालीलाई नियमित राख्न एकदमै धेरै मद्दत गर्दछ। यदि तपाईँलाई पाचन प्रणाली सम्बन्धी कुनै समस्या छ भने निम्बु पानी तपाईँले अनिवार्य पिउनु नै पर्ने हुन्छ। र स्पेसली गर्मीको समयमा तपाईँले निम्बु पानी पिउँदा एकदमै फ्रेस महसुस गर्नुहुनेछ र तपाईँको शरीर सुक्खा हुन पाउँदैन। गर्मीमा तपाईँको शरीरलाई निम्बु पानीको एकदमै धेरै आवश्यक रहेको हुन्छ र स्पेसली गर्मीमा नियमित रूपमा निम्बु पानी, कागती पानी पिउनु हो भने यसले तपाईँको शरीरलाई एकदमै फाइदा गर्नेछ। अझ तपाईँले कागती पानीमा पुदिना मिसाएर गर्मीमा पिउने गर्नुभयो भने यसले तपाईँको शरीरलाई ठन्डा राख्न एकदमै धेरै मद्दत गर्छ। कागती, पुदिना र स्वाद अनुसार नुन हालेर त्यसलाई मजाले चलाएर पिउने गर्दा तपाईँलाई एकदमै धेरै राहत मिल्छ गर्मीमा। कागतीमा भिटामिन सी पाइन्छ जुन हाम्रो शरीरको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। रुगाखोकी, ज्वरो जस्तो समस्याबाट बच्नको लागि हामीलाई भिटामिन सी को आवश्यकता पर्ने गर्दछ र कागतीले तपाईँलाई स्वस्थ राख्न एकदमै धेरै मद्दत गर्नेछ। र जसलाई मधुमेहको समस्या हुन्छ, डायबिटिज, मधुमेहको समस्या भएको व्यक्तिले कुनै पनि गुलियो पदार्थ खानु हुँदैन, गुलियो जुसहरू उहाँहरूले खानु हुँदैन। त्यसैले कागती पानी यसको सबभन्दा उत्तम उपाय, उत्तम विकल्प हुने गर्दछ। मधुमेह भएको व्यक्तिले कागती पानी, कागतीको जुस खानु एकदमै लाभदायक रहेको छ। यदि तपाईँ बिहान उठेर चिया या कफीको सट्टा निम्बु पानी खाने बानी बसाल्न सक्नुभयो भने एक हप्तादेखि तपाईँले आफ्नो स्वास्थ्यमा एकदमै धेरै लाभहरू देख्न थाल्नुहुनेछ। त्यसैले बिहान उठेर कागती पानी खाने बानी बसालौँ। आजको लागि यति नै। भिडियो मन परे कृपया लाइक, कमेन्ट अनि स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। खुसी रहौँ, स्वस्थ रहौँ। नमस्कार।